के गर्ने? इन्टिग्रेसनलाई फर्स्टमा सेपरेट गरिदिने। यो four x square plus one, यो टु एक्स डिएक्स भयो, प्लस यो इन्टिग्रेसन के भयो? थ्री डिएक्स बाई के भयो? Four x square plus one भयो। अब हेर न, यो फङ्सन एफएक्सको माथि डेरिभेटिभ ल्याइदियो भने के लेख्न मिल्छ? यो एलएन एफएक्स लेख्न। अब कतिले मल्टिप्लाई गरिदियो भने यो यसको डेरिभेटिभ हेर त कति हुन्छ? फोर टू जा एट भइहाल्छ भने वान बाई फोरले गरिदियो भने के भयो? फोर एट एक्स बाई कति भयो? Four x square plus one dx भयो। यता हेर त, यसलाई के गर्ने हो? प्लस भइदियो इन्टिग्रेसन थ्री डिएक्स डिएक्स। यसलाई के गर्ने? टु एक्सको होल स्क्वायर प्लस वानको होल स्क्वायर गरिदिने। यो अब यो बाहिर निकालिदिने। यसको के भयो? One by four ln function के छ? Four x square plus one भइदियो। अब यसलाई प्लस थ्रीलाई बाहिर निकालिदियो, फर्मुला फेरि कुन लागिहाल्छ? त्यही लागिहाल्छ भने डाइरेक्ट लगाइदिँदा पनि हुन्छ। यो वान बाई ए भनेको के भयो? वान भयो। तर म के भनेको छु? कफिसियन्ट, एक्सको कफिसियन्ट जति छ त्यतिले मल्टिप्लाई गरिदिने। अनि टेन इन्भर्स यो के भयो? एक्स भनेको टु एक्स बाई ए भनेको के हो? One plus C. यसैलाई एन्सर राख्दा पनि हुन्छ अथवा मिलाउँदा पनि हुन्छ। वान बाई फोर एलएन के भयो? Four x square plus one र यो कति भयो? Plus three by two tan inverse two x।